टोली ल ल ल, बिस्तारै बिस्तारै।
स्कुलभित्र जाने छिटो, बाढी आयो, छिटो भाग्नु। ओए, बिरामीले खतरा एक्टिङ गरिरहेको छ साथीहरू यहाँ। अनि ब्रस, सियो धागो। यस्तो मान्छे मात्रै राम्री होइन, हाम्रो मिस मनको नि राम्री छ हेर्नु त।
घिउको माना राख्नुपर्ने हो, हामीले राख्न सकिएनौँ। निना खाइतु म्याडमलाई पनि म आफ्नो मायाको धेरैभन्दा धेरै 4 दिनसम्म नै।
कामला लेख्दैछ हेर्नु न यहाँ। मेरो नाम कामना हो कि गाई।
काम नगर्नु पनि सक्छ।
राम्रो नै जस्तो सिकाएको थियो त्यस्तो भएको छैन। किन हो, किन हो? म चाहिँ यहाँ डोरी बाँध्ने अझै सिक्दैछ। हेलो एभ्रिवान, नमस्ते, लसो फ्याफुल्ला, it's me Kamana Thing. Welcome back to my channel. Hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। I'm also fine. आज चाहिँ बिहान बिहानै म उठिसकेको छु। हातमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ हाम्रो फाइनल डे। मैले मिनी भ्लगहरू बनाइरहेको थिएँ होइन। हाम्रो के अरे, हाम्रो के भन्छ, हाम्रो के अरे, 4 दिनको तालिमको। अनि आज चाहिँ फाइनल डे। आज चाहिँ stage performance day. I mean, आज चाहिँ हाम्रो सबै फाइनल डे हो। अनि म सुतिरहेको थिएँ बिहान बिहानै, बुलावा आ गया मेरे लिए, किनकि यहाँ रोटी हाल्ने, रोटी। गाइस, म चाहिँ रोटी हाल्दैछु, तर रोटी चाहिँ आज राम्रो भएको छैन। किन हो, किन हो खै, तैपनि पोलिसक्यो। गाइस, रोटी चाहिँ बब्बाल भयो, बब्बाल। अनि आन्टीले बनाइदिनु भएर चाहिँ होइन। ल चोन्दी एक्सपर्ट आयो नि त रोटीको। अम्मै, ठिक छ, ठिक छ। हेलो जीवन भैँसी। Jokes apart, guys. साथीहरू, म चाहिँ जान लाग्यो हिले छोडेर, झोला सोला बोकेर। हिलेमा मेरो कदरै भएन के, यस्तो कामनाको कदर भएन। अब म जान्छु। हाम्रो प्रोग्रामको चाहिँ अब तयारी हुँदैछ साथीहरू, कुर्चीहरू राखेर। अनि यहाँ चाहिँ टेन्टहरू छ है। अनि यो चाहिँ मेडिकल रुम। राति चाहिँ पानी परेर होइन साथीहरू, यहाँ चाहिँ सबै ढलिसकेको रहेछ। अनि यो चाहिँ हाम्रो रुम। यहाँ चाहिँ आज बिरामीहरूलाई उपचार गरिन्छ।
यो पोजिसनमा चाहिँ करङ नै भाँच्ने गरेर, यदि करङ भाँचेको छैन त्यो सिपिआरै हुँदैन भने त्यो मरिसकेको मान्छेलाई नै गर्ने हो। यदि त्यो गरेको भए त्यो बचाउन सकिन्थ्यो है। त्यस कारणले त्यो सिपिआर गर्न चाहिँ अहिले भनिसक्यो, लास्टमा हो।
म चाहिँ यहाँ डोरी बाँध्ने अझै सिक्दैछ। सिकेको कति दिन भइसक्यो रे अङ्कल? 4 दिन भइसक्यो, अझै सिक्दैछ। गाइज, अब त्यहाँबाट चाहिँ हामीले मान्छे उतार्न लाग्छौँ है सिकाएको अनुसार। तर डर त लाग्छ अभियसली होइन, त्यत्रो माथिबाट। हामीले चाहिँ उता भिरमा गर्न लाग्यो, तर त्यहाँ चाहिँ अलि मिलेन के, जङ्गल भएर। अनि त्यही भएर हामीले चाहिँ यहाँ गर्न लाग्छौँ। यो चाहिँ रिहर्सल मात्रै हो, असली चाहिँ भरे देखाउँछ यहाँ। यही ठाउँमा यसरी बिरामी भयो भने त बिचबाट यसरी तानेर लान सकिन्छ। गाइजहरू चाहिँ यहाँ छ उतार्ने मान्छेहरू। मजा होला अङ्कललाई त तलमा। ओए, अबुई। त्यो हाम्रो चाहिँ कोठाहरू छुट्टिँदैछ यहाँ चाहिँ। यो चाहिँ के हो? के हो रे यो? के हो यो?
यो चाहिँ विपद समेत म्याडमजी।
औ, धन्यवाद। ओए, डमीलाई यहाँ, ए मेरो बेबीलाई यहाँ मैले नाङ दियो।
खै त त्यो
अनि यो चाहिँ के हो? प्रहरी कक्ष यहाँ छ साथीहरू। प्रहरी कक्षाहरू यस्तो चाहिँ प्राथमिक उपचार कक्ष, भेरी बिग बिग। अनि यहाँ चाहिँ सबै सामानहरू पनि रेडी भइसकेको छ। मलाई पनि यो कपडा लाउने इच्छा थियो, तर पढाइ बिचमै भयो। आज मलाई नर्स बन्ने मौका दिनु ल सर। धन्यवाद। आज एक दिन चाहिँ मलाई त्यो ड्रेस लाउन।
एकदम लाएर यहाँ तपाईँ मेन सिपिआर गर्नेदेखि लिएर सबै गरौँ न।
सिपिआर गर्न आउँदैन।
सिपिआर पनि गर्ने, सबै गर्ने।
सरले चाहिँ आज मलाई एक दिन चाहिँ डक्टर बन्ने मौका दिन्छु भन्नुभएको छ। धन्यवाद त्यसको लागि। अनि हाम्रो चाहिँ यहाँ यस्तो छ। न्यू है गाइस, अलिकति फरक टाइपको मेरो भ्लग आउँदैछ। कस्तो गर्मी भएको छ सर यहाँ त, साँच्चीकै बिरामी हुन्छ यहाँ त, एकछिन बस्यो भने त है। हेलो गाइस, कस्तो देखिरहेको छ मलाई? हेर्न, यिनीहरू हेलो गरेको रे बच्चाहरू। आफैलाई गाह्रो भइरहेको, बिरामी कसरी बोकेर लान्छु र मलाई थाहा छैन होइन साथीहरू। साथीहरू, यो चाहिँ वडा अध्यक्ष कक्ष, किनकि यहाँ चाहिँ वडा अध्यक्षले राहत दिन्छ नि त विपदमा परेकोहरूलाई। अनि यो चाहिँ अहिले यहाँ दिन्छ। अनि के के हुन्छ? टोली खोइ सरै भनेन मलाई त। तालिम टोली।
मिस, मिस।
गाइज, हाम्रो ग्याङ चाहिँ यहाँ छ गाइज। यो लगाएर त भेट आउँदैन मेरो। अब हाम्रो चाहिँ प्र्याक्टिकल पर्फर्म गर्छौँ हामीले अब अहिलेसम्म सिकेको कुराहरू। त कुन ग्रुप हो?
म वडा अध्यक्षलाई ढुङ्गा हान्ने।
यो वडा अध्यक्षलाई ढुङ्गा हान्ने होइन, उल्टा ढुङ्गा खाला जस्तो अनुहार छ गाइज होइन।
पूर्ण जनप्रतिनिधिहरू, जिल्लाबाट पाल्नुभएका अतिथि महानुभावहरू।
नेताहरूलाई त्यहाँ भएको छ, हामी यहाँ। हाम्रो म्याम हुनुहुन्छ।
विपद कुनै बाजा बजाएर आउँदैन। विपद बिना कुनै सङ्केत वा सामान्य सङ्केतबाट अकस्मात उत्पन्न हुने प्राकृतिक वा अप्राकृतिक परिस्थिति हो, जसबाट जीवन लगायत भौतिक सम्पत्तिमा पनि क्षति पुग्न सक्दछ।
अनि ब्रस, सियो धागो, दबाई।
सुन खै, सुन हेर्नु मन लागेको थियो,
ए, सुन पनि लिएर आएछ, राम्रोसँग राख है तर।
नक्कली त होइन नि? अनि लाल पूर्जा, नागरिकता सर्टिफिकेट तिम्रो प्लास्टिकमा देखाउने होइन नि त, खोलेर देखाउनु पऱ्यो नि त।
बाहिरै राख्नु।
बाहिर तपाईँले देखाउने होइन कि अब यसरी राख्ने, यसरी राख्ने, यसरी राख्ने हो, नागरिकता यसरी राख्ने। अनि चामलहरू, सियो धागोहरू पनि हाल्ने मिलाएर पछि यसरी राख ल। ती मम्मीले खोल्छ, तिमीले हेल्प गरिदिऊ।
मम्मीलाई भन्नुपर्छ।
अनि लुगाफाटा चाहिँदैन?
लिएर आऊ।
पकाउने भाँडा खै?
पकाउने भाँडा त अब वडा कार्यालयले पकाएर दिनु पऱ्यो नि त। नभए यहाँ गाउँमा ग्यास स्यास डुबेको छ भने ल्याउने, ग्यासमा पकाउने। ओहो, त्यो दुरास अनि मेकअपको सामानहरू खै त?
यो म्यामले लेख्नुभएको है, त्यही भएर ल्याएको। गाइज, हामी चाहिँ बचाउन जान लाग्यो। अब यहाँ साइरन बज्यो। हजुर, भाग, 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 आयो। आन्टी, उता गएर बस्नु न। दौडी, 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 दौडी। आयो, आयो, बाढी आयो, सबैजना भित्र बस्नु, भित्र। भित्र बस्नु, भित्र, भित्र। साथीहरू, रमाइलो भइरहेछ। जान्नु न बाजे, स्कुलभित्र जानु छिटो। बाढी आयो, छिटो भाग्नु। छिटो छिटो, बाढी आयो, बाढी आयो। छिटो जानु। ओ बाजे, छिटो जानु, बाढी आइसक्यो, छिटो जानु, छिटो। हामीले चाहिँ गाउँलेहरू बोलाएर ल्याइसक्यौँ। अब हामी उद्धार गर्न जान्छौँ। खोइ के भयो? सिटी, सिटी। आयो, बाढी आयो, छिटो बाढी। बाजे, उता जानु, कहाँ यता आउनुभएको? ओ, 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 बाढी आयो। तल।
तलतिर नै आउनु भन्नु न। बाढी क्षेत्र गाइस। ए यो त चाहिँ बाढी क्षेत्र हो, यहाँ चाहिँ बाढी आइरहेछ है। यता चाहिँ हाम्रो उद्धारको लागि रेडी हुँदैछ, म्यामले भन्दै हुनुहुन्छ। Rescue rescue.
ल ल ल, बिस्तारै बिस्तारै।
ल ल, बिरामी भयो बिरामी भयो, जम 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 जम, भाग्नु भाग्नु। ओए जम जम जम। फोन ल्यायो, फोन फोन। अनि कसरी थाहा हुन्छ त कति बेला ल्याऊ हामीलाई? रेस्क्यु टोली गयो है, हामी सीमित आज उद्धार गर्न गयो। लेख्नु केमा लेख्ने? यहाँ चाहिँ डेड बडी लानु भएको छ। छिटो जानु न दिदी। हो के हो, को को हो यहाँ डेड बडीको लागि? मरिसकेछ क्या हो दाइ? ओहो नि मरिसक्यो, साँच्चै नै चलाइन। डेड बडी यहाँ छ अनि यहाँ हामी चाहिँ रेस्क्यु टिम बिरामी। गर्नु न, सिकाएको जति त गर्दै गर्नु। बिरामी बिरामी नै हुनु अङ्कल। हतार नगर्नु, हतार नगर्नु, बिस्तारी। ल ल ल, लानु है, राम्रोसँग लानु विद्यार्थीलाई, ए विद्यार्थीलाई रे बिरामीलाई। कमान्डो दाइ आहा भन्नु न, तपाईँ नजानु न। गाइस अब चाहिँ टाउको फुटेको मान्छेले चाहिँ कसरी लानुपर्छ भनेर सिकाउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। निमा निमा रेडी? ओइ बिरामी नहाँस रो। आगे बिस्तारै बिस्तारै। अनि ढिलो हुन्छ नि। ए के भएछ अङ्कल? के भएको रे? ए के भएर? ए ए ए भगवान्, राम्रो नै जस्तो सिकाएको थियो त्यस्तो नै।
अगाडि तपाईँको यता।
अप मुभ। हात खुट्टा भाँचेको मान्छेलाई साथीहरू यो चाहिँ।
अहिले हामी देख्न सक्छौँ कुनै पनि स्ट्रेचर नभएको अवस्थामा होसमा भएका घाइतेलाई हामीले यसरी पनि उद्धार गर्न सक्छौँ।
हाम्रो यो फेरि अब अर्को बिरामी आइसक्नु भएको छ। अब उहाँको हेर्दाखेरि सामान्य जस्तो लाग्छ, कहीँबाट ब्लिडिङहरू पनि भएको छैन। भाइ बोल्दै हुनुहुन्छ, सबै कुराहरू ठिक छ होइन। उहाँलाई चाहिँ केही आत्तिएको हुनसक्छ, कहिलेकाहीँ त्यो घटनाहरूले चाहिँ मन आत्तिएर एकदमै नर्भस भएको अवस्था हुनसक्छ। त्यस कारणले उहाँलाई हामी भित्र लगेर अलिकति रेस्ट दिन सक्यौँ भने उहाँलाई आराम नै मिलिहाल्छ। अर्को घाइते आइसकेको अवस्था छ। अब हामीले अहिले सुन्नमा हामीलाई खबर आइसकेको थियो, त्यहाँ नदीमा डुबेर एकजनाको चाहिँ मृत्यु नै भइसकेको अवस्था हामीले सुनेका थियौँ। अब हाम्रो मेडिकल टिमले हामीले यो चेक जाँच गर्छौँ, अब सबै कुराहरू हेर्छौँ हामीले होइन। अब बिरामीको चाहिँ पेटहरू फुलिसकेको छ, बिरामी पुरा निलो डुब्यो, धेरै समयपछि मात्रै उद्धार कर्मीहरूले उद्धार गर्न सफल भए।
यहाँ बिरामीहरूलाई उपचार हुँदैछ।
यो हाम्रो दुःखद घटना हो, यो हो।
हाम्रो सर म्यामहरू दौडिँदै हुनुहुन्छ साथीहरू।
अब यो
मेरो नर्मल साथी यस्तो भइरहेछ, नहाँस है
डेथ भइसक्यो, हामी क्लियर गर्छौँ, किनभने उहाँको सबै कुराहरू हेर्दाखेरि एउटा जिउँदो मान्छेको हुन पर्ने कुराहरू पनि हामीले देख्दैनौँ।
अङ्कल त हाँस्नुहुन्छ। सबैलाई अहिले चाहिँ उस गर्दैछ।
त्यस कारणले हामीले बनाएको छौँ।
टाउको फुटेको बिरामी हेर्न आएको म।
हामी चाहिँ अब सब बिरामीलाई
निमा कोही सिरियस भएर बस्ने। यहाँ चाहिँ बिरामी छ हाम्रो। कत्रो ठुलो त घाउ नि, अलिक सानो हुनुपर्छ नि। छ्या कस्तो फुटाएको त, अनि पौडी पो खेल्ने हो त। अनि यहाँ सर म्यामहरूले गर्दै हुनुहुन्छ साथीहरू। उहाँ चाहिँ हाम्रो अङ्कल।
घाइतेको हालतलाई
हात खुट्टा भाँचिएको डाक्टर साहब हुनुहुन्छ, ह्यान्डसम अरुण सर।
पड्किन्छ, तर कुन बेला पड्किन्छ, कसरी पड्किन्छ भन्ने कुरा चाहिँ हामी जानकारी लिँदैनौँ अथवा हामीलाई थाहा छैन, तर पड्केको चाहिँ हामी समय समयमा सुन्छौँ।
साथीहरू
र विशेष गरी यो किचनबाट नेपालमा अथवा इन्डियामा यो जुन सिलिन्डर ग्यास युज गरिन्छ त्यस्तो अवस्थामा चाहिँ महिलाहरू जब भाग्नुहुन्छ र पुरुषहरू किचनमा छिर्दाखेरि चाहिँ उहाँहरूले त्यो बलेको सिलिन्डर आँट्छ भने चाहिँ अर्काको घरमा, अर्काको झ्यालमा अथवा बाटोमा फ्याल्ने गरेर देखाएको छ। तर यो सानो आगो चाहिँ समयमै हामीले निभाउन सक्यौँ भने यो कन्ट्रोल हुन्छ। र अब यो पहिलो विधि भनेको यसलाई फुकाइ विधि भन्छ अथवा हामीले यसलाई ह्याप्पी बर्थडे विधि भन्छौँ। यो पक्कै पनि फुकेर निभ्ने चिज होइन, तर आँटको लागि र यति सानो आगो पनि फुकेर निभ्छ भन्नको लागि चाहिँ हजुरहरूको अगाडि हामी फुकेर निभाएर देखाउँदैछौँ। त्यसलाई बेन्ड गर्दा पनि निभ्दैन, त्यही भएर सामान्य कुचोले पनि निभ्छ। तर चाहिँ हाम्रो यहाँ महिला दिदीबहिनीहरू, दाजुभाइहरू यति सानो आगोमा पनि भाग्ने गर्दछन्। आगोको प्रकार भनेको 2बाट 4, 4बाट 8, 8बाट 16, 32।
हाई गर्नु त सबै, हाई गर्नु न, हाई गाइस।
तपाईँहरूको पाइप त्यतिमा पनि निभाउन सक्नु भएन भने यो पाइप बदला बदला अब प्रयत्न गर्दै हुनुहुन्छ। हेरिराख्नु भएको छ, यो ग्यासबाट उत्पन्न आगो कहिल्यै पनि पानीले निभ्दैन। यसलाई चाहिँ हावा नै बन्द गर्नुपर्छ अथवा यसलाई चाहिँ दमकलका फायर फाइटरहरू नै चाहिन्छ। अब हामी चाहिँ कपडाको विधिद्वारा त्यसलाई निभाउन हामी सुरु गर्दैछौँ। अनि यो मेसिन बढालेन भने आगो निभ्दैन। बढाल्ने भनेको कस्तो, हामीले कुचोले कसरी बढाल्छौँ त्यसरी नै बढालेको जस्तै गरेर चलाउन सक्यौँ भने मात्रै निभ्छ। र कतिपय सिलिन्डरहरू चाहिँ काम नगर्न पनि सक्छ। हजुरले हेरिहाल्नुभयो, यो यति धेरै धुवाँ आइरहेको छ।
बिरामी त्यहाँ पानी खाँदैछ साथीहरू। बिरामीहरू अझ बिन्दास छ, केही हेर्न नि परे होइन, सुत्या गर्मीमा है।
यो फायर एक्सटिङ्ग्विसर एकचोटि चलाइसकेपछि बाँकी छ भन्यो भनेर चाहिँ तपाईँहरू र जस्तो हुनुपर्ने उपचार त्यस्तै यहाँका स्वास्थ्य चौकी र हस्पिटलको एबिसिएसको हस्पिटलद्वारा चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ दृश्य देखाउँदैछौँ।
टाउको फुटेको मान्छे हाँसिरह। रेस्क्यु टोली
विपदमा यस्तो खालको हस्पिटल बनिएर हामी फ्री हस्पिटल भनेर भन्छौँ।
हाम्रो ग्रुपले बचाएको है यो ट्रेनभित्रको मान्छेहरूलाई। तर एउटा त मऱ्यो है दाइ, मर्ने मान्छे दाइले बोकेर ल्यायो।
हो, डेड बडी मान्छे मैले बचाएको।
बचाएको, बचायो, बच्यो।
बचेन, उता कोठामा सुतिरहेको।
जोक्स अपार्ट गाइस। साथीहरू टाउको फुटेको मान्छे त के हो, उपचार भइसक्यो?
त्यसलाई चाहिँ सुरक्षित राख्न सक्यौँ भने हामीलाई जहिले पनि राहत आइरहन्छ। हामीलाई चाहिँ माथि सरकारले कुरा गर्नलाई
कस्तो थियो उपचार?
खतरा छिटो हुन्छ यो उपचारबाट।
झन् सजिलो भइरहन्छ।
हो, मेडिकल टिम कडा परेको थियो।
त्यही भएर त्यो चाहिँ सामान वितरण कक्ष।
हाम्रो सबैको सामर्थ्य के भन्छ अरे, हामी सबैको सामर्थ्य सामर्थ्य। बोल्नलाई हाम्रो दाइ जानुभयो, एकदम राम्रो बोलिरहनु भएको छ। मैले भन्दा मलाई बोल्ने, मलाई माइकमा गएर नो ब्रो, म क्यामेरा पछाडि मात्रै बोल्छु।
यो क्लाइमेट चेन्ज भन्छ होइन, ठ्याक्कै मलाई नेपालीमा कति कुराहरू नेपाली इङ्ग्लिस मिसाएर भन्छु है, नभए त्यसलाई चाहिँ अलिकति नराम्रो नमानिदिनु होला।
सब बिजी फोनमा,
यस्तो कारणले चाहिँ विपदहरू झन् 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 बढिरहेको छ।
कसैले सुनेन।
तपाईँहरूले।
गाइज मेरो चाहिँ जहिले कमला या
कुनै साथीहरू यहाँ हामीले क्रममा त्यहाँ चाहिँ तलमाथि हुन सक्छन्, साथीहरूले चाहिँ आफ्नो त्यहाँ चाहिँ उयो
कमला लेख्दैछ, हेर्नु न यहाँ। मेरो नाम कामना हो कि गाइज। सर्टिफिकेट पायो, लो सर्टिफिकेट।
हामीले चाहिँ केही
ओए गाइजहरू सर्टिफिकेट पायो। अब काम मेरो हेर्न कमला खै तेरो
रूपमा हामी अहिले
कसले दिएछ?
वक्ताले हामीले अलिकति
अझै के हो नाम साट्या साथीहरू।
कृपया साथीहरू अहिले हल्ला नगरिदिनु होला। विवेक बल्ल सरलाई पनि म मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
छेकी प्रदर्शन भइरहेछ साथीहरू यहाँ चाहिँ,
विवेक बल्ल सर,
किनकि यो हाम्रो संस्कृति। विवेक सरलाई छेकी
यसमा घिउको माना राख्नुपर्ने हो, हामीले राख्न सकिएनौँ।
भरेर पठाउनु पर्ने हो।
त्यसै गरी यो कार्यक्रममा अत्यन्तै महत्त्व,
घिउ हालिदिएको छु नि विवेक सर तपाईँको लागि।
त्यसै गरी सहप्रशिक्षकको रूपमा निना खाइतु म्याडमलाई पनि म आफ्नो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
एस निना म्याम,
त्यसै गरी यो कार्यक्रममा
धेरैभन्दा धेरै 4 दिनसम्म नै आफ्नो भूमिका निर्वाह गरी सहयोग गर्नुहुने शोभा ठकुर म्याडमलाई पनि मायाको चिनो ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु।
कस्तो छ मायाको चिनो विवेक सर?
एकदमै राम्रो छ।
दोहोर्दीको मायाको चिनो।
अब यसमा के राख्ने रे?
घिउ भरेर पठाइदिन्छु तपाईँलाई, don't worry.
ओके।
तालिम टोली ताली बजाऊ।
त्यसै गरी विमल विक सरलाई पनि म मायाको चिनो ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विकेश तिमिल्सिना सरलाई पनि मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण हाम्रो सरहरूलाई चाहिँ हामी मायाको चिनो प्रदान गर्दैछौँ साथीहरू। मायाको चिनो चाहिँ ठेकिरहेको छ, सानो मही राख्ने ठेकी, यो चाहिँ मायाको चिनो टक्क। तालिम टोली अनि यहाँ चाहिँ आइसकेको छ
सुनिसकेका छौँ र कतिपय कुरा प्र्याक्टिकली पनि हामीले देखिसकेका छौँ। यो म भनेको चाहिँ सबैभन्दा पहिला यो
खसीको मासु, खसीको मासु खानु है खानु, मुख मजाले खोलेर खानु, लजाउने होइन नि सरहरू।
सम्पूर्ण समुदायहरूको लागि सुरक्षित राख्न सक्छौँ। यदि जुन त्यो तालिम प्राप्त मान्छे, जुन त्यहाँ चाहिँ हाम्रो चाहिँ टिममा जिम्मेवार लिएको मान्छे सुरक्षित रहेन भने हामीले समाजको सुरक्षा गर्न सक्दैनौँ।
फेरि भरे तपाईँहरू भोकै भयो भने हामीलाई गाल आउँछ। खसीको मासु, मैले पोलेको रोटी,
मानिलिउँ तपाईँलाई यहाँ उहाँले देख्नुहुन्छ। भोलि यो घटना घट्दै गर्दाखेरि त्यो सुरक्षित रहनुभयो भने उहाँको रेडक्रससँग समन्वय गर्ने क्षमता उहाँसँग छ, मनमोहन छन्।
4 बजी उठेर पोलेको हो सर। हजुर रोटी।
त्यस्तै सुरक्षा निकायसँग कोर्डिनेसन गर्ने, प्रशासनसँग कोर्डिनेसन गर्ने, चलाउन जाने मान्छे पनि चाहियो।
अनि यता खाँदै हुनुहुन्छ। यस्तो मान्छेमा त राम्रै होइन, हाम्रो मिस मनको नि राम्रै छ हेर्नु त।
त्यसैले यो तालिमहरू गर्ने कारण त्यो हो। सामग्रीहरू त छ, प्रयोग गर्न सकिएन भने गाह्रो हुन्छ।
ठुलीलाई यतिकै अरुण सर इम्प्रेस भएको चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ थाहा भयो है साथीहरू।
यो टेन्ट ठुलो देख्नु भएको छ, यो पालिकामा हामीसँग अर्को पनि छ। फेरि कतै आपद विपद पऱ्यो भने यो टेन्ट तानेर बस्न सक्ने भयो।
नत्र अरुण सर चाहिँ हेर्दाखेरि नै हट्टकट्ट कोही इम्प्रेस कोही देखेर इम्प्रेसै नहोला जस्तो देखिन्छ है, तर बाहिरबाट त्यस्तो देखिने मान्छे भित्र एकदम कमलो हुन्छ भन्ने मलाई थाहा छ क्या फेरि त्यो पनि।
अर्को टेन्ट पनि छ, अरू सामग्रीहरू थुप्रै सामग्रीहरू छन्। विभिन्न सङ्घ संस्थाले हामीले सहयोग गरिरहनु भएको छ। त्यसले गर्दा हामीले ती कामहरू सुरक्षित रूपमा चाहिँ जनसमुदायलाई राख्न सक्छौँ भन्ने चाहिँ हामीले पालिकाले जुन विश्वास लिएका छौँ।
त्यही भएर चाहिँ हो रहेछ साथीहरू।
जस्तै यो ट्रेनिङ सञ्चालन गर्नको निम्ति एसटिसिएस जुन चाहिँ सुन्दरबजार यहाँ पनि भ्रमण तपाईँको विभिन्न ठाउँमा भएको छु।
ठुलीले चाहिँ इन्जोय गरेर आयो म्यामसँग है। है रोटी खा है। हाम्रो मोटुको चाहिँ यहाँ खाने स्टाइल हेर्नु है साथीहरू। खाऊ न मोटु, खाऊ कि खाऊ।
विशेष सहयोग गर्नुहुन्छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
तालिम टोली चाहिँ खाजा खाँदैछ,
र अब यो धेरै लामो समय हामीले यहाँ पर्खायौँ।
अनि त्यो चाहिँ यहाँ गमको खाइरहेछ। अनि म पनि खान्छु साथीहरू।
म एसटिसीहरूलाई 11 बजी कार्यक्रम सुरु गर्ने भनेर हामीले उहाँहरूलाई इन्भाइट गऱ्यौँ, तर हामी ढिला गरी सुरु गऱ्यौँ।
अनि खसीको मासु छ है, अनि सेलरोटी छ।
त्यसले गर्दा उहाँहरूको धेरै समय खर्च भयो।
मासु चाहिँ कति धेरै हालिदियो हो। तालिम टोली, तालिम टोली खाजा खाँदै म त आज लास्ट जिस्काउँदैछु अङ्कलहरूलाई। वाममै हानिदिनु, वाममै। लास्ट दिनमा खसीको मासु आयो, तर मलाई मन पर्दैन, मेरो भाइले खायो, हान्तेले खायो। सक्यो सक्यो भन्ना त, सक्यो सक्यो सक्यो, ओहो सक्यो। कस्तो भइरहेछ साथीहरू, रमाइलो लाग्यो लागेन भन्नु त? को सर? हामी तालिम टोली होइन, हामी अब सर्टिफिकेट प्राप्त भइसक्यो भन्न सक्नुपर्छ। सक्यो सक्यो सक्यो, तालिम सक्यो। आएको जुनेली रातैमा आयो डोरी सङ्कलन गर्दै हुनुहुन्छ म्याम सरहरूले, किनकि अब हाम्रो काम सक्यो।
2, 3, 4, 5। अरू अरू?
ल, धेरै धेरै धन्यवाद हाम्रो अरुण सरलाई।
धन्यवाद।
मेरो प्रिय सर अनि सरको सानो हाई बाई। अब जानुहुन्छ, बाई। मेरी पुतली, मेरी पुतली माया लाउन। खोइ त, अघि त डान्स गर्दै सानो त के भयो? अब हामी चाहिँ विवेक सर।
हजुर।
धेरै धेरै धन्यवाद, तपाईँहरूलाई चिन्ने मौका पायौँ। तर सबैले मेरो च्यानल त सब्सक्राइब गरिदिनु ल अरुण सर।
चिन्ने मौका पाएँ, धेरै धेरै धन्यवाद।
गरिसकेँ मैले। मेरो कामना थिङ च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, म त्यति भन्न चाहन्छु तपाईँहरूलाई। अनि यो सबै अब के गर्नु, कार्यक्रम त बनाएँ, अब यसलाई समेट्नु पनि पर्यो नि त। अनि हाम्रो चाहिँ अझै काम सकेको छैन। तालिम टोली चाहिँ अझै उस गर्दैछ, बिचरा सफा गर्दै हुनुहुन्छ। अनि यो चाहिँ के टिम रे तपाईँहरू? अनि यहाँ डोरीहरू, अनि यहाँ ओ बिरामी त के हो त, उठिसकेछ यार।
नमस्कार गरिदिनुहोस्। बाई, सबैलाई नमस्कार। नमस्कार गर्नुहोस्। नमस्कार
फोटो सेसन साथीहरू, लास्टमा अन्तिममा फोटो सेसन हुँदैरहेछ, फोटो सेसन भइरहेछ here, ma'am and sir and little one.